चन्द्रोदय बहुमुखी क्याम्पस विशालटार धादिङको छात्र विजय पाण्डेको तर्फबाट स्वीकार्नुहोस् मौसम अनुसारको अभिवादन। सर्वप्रथम त युवा पुस्ता, युवा पुस्ता भन्नाले नेपाल सरकारले 16 वर्षदेखि 40 वर्षसम्मको बाल्यकालको जनताले छाडिसकेको र बुढेसकालले स्पर्श नगरेको शारीरिक र मानसिक रूपमा स्वस्थ व्यक्तिलाई नै युवा पुस्ता भनेर परिभाषित गरेको छ। तर मेरो मस्तिष्कले युवालाई यसरी परिभाषित गर्दछ कि शारीरिक र मानसिक रूपमा स्वस्थ हुँदाहुँदै पनि लागु औषधमा परेर आफ्नो लामित्य गुमाएका अपराधी, बलात्कारी र आफ्नो प्रेम प्रेमिकाले धोका दिँदैमा आफ्नो परिवार र कुटुम्बको लगानी बिर्सेर आत्महत्या गर्ने कायरहरूलाई कदापि मेरो मस्तिष्कले युवा स्वीकार्दैन। सभाध्यक्ष महोदय, त्यसै गरी असल नेतृत्व भन्नाले जसले आफ्नो नेतृत्व होइन देशको नेतृत्व गरोस्, जसले उद्देश्यको लागि नेतृत्व गर्छ, जसले आफ्नो देशको प्रतिभालाई आफ्नो देशमा राख्ने कोसिस गर्छ, अर्काको देश जानको लागि प्रोत्साहन होइन, त्यस्ता नेतृत्वलाई असल नेतृत्व भन्ने गरिन्छ। त्यसै गरी सभाध्यक्ष महोदय, इमान्दार राजनीति भनेको जसले पद र आफ्नो नातेदारको स्वार्थको लागि राजनीति नगरोस्, जसले आफ्नो देशको शिर उच्च राख्न, देशलाई समृद्धि र समुन्नतितिर लानको लागि राजनीति गर्छ, त्यस्तो राजनीतिलाई इमान्दार राजनीति भनिन्छ। सभाध्यक्ष महोदय, सन् 2024 को डाटा हेर्ने हो भने लगभग 8,56,000 भन्दा माथि युवा पुस्ताहरू विदेशिन बाध्य भएका छन्। कारण एउटै छ, अशिक्षा र रोजगारीको अभाव। तर पनि मेरो देशका नेपाल सरकार यसरी अब यस्ता युवा पुस्तालाई देशमा राख्ने प्रोत्साहन गर्दैन, उल्टै रेमिट्यान्सले देश चलाउने सपना देख्छ। अनि कसरी भन्छ देश समृद्धि? यस्ता नेतृत्वलाई हामीले कसरी असल नेतृत्व भन्न सक्छौँ? सभाध्यक्ष महोदय, मैले एउटा उदाहरण जोड्न लागेँ। म काठमाडौँ एयरपोर्टमा जाँदै थिएँ, एउटा गेटमा बसेर बुढाबाले हल्का ढाकाको टोपी छड्के बनाएर हातमा रुमाल लिएर आफ्नो आँसु पुस्दै गरेको देखेँ। मैले सोधेँ, बा के भयो? बाले मलाई भन्नुभयो, बाबु एउटा थियो सन्तान, मलाई पनि बुढेसकालले छोइसकेको छ, मर्ने बेलामा मुखमा पानी हाल्नुपर्ने एउटा हत्यालामा राखेर पालेको आफ्नो बाबु नानीलाई यी भ्रष्ट सरकारको कारणले कहिलेसम्म विदेश पठाउनु पर्ने? मेरो पनि आँखा रसाइसकेको थियो र मैले आफ्नो मनलाई बाँधेर बाला भने, बा बाचा गर्छु, तपाईँका आँखाबाट झरेका आँसु तपाईँका सन्तानले पुस्नुपर्नेछ। म अहिलेको नेपाल सरकारलाई चुनौती दिन चाहन्छु कि यस्ता बा आमाको आँसु पुस्ने कलिला हातहरूलाई विदेश पठाएर कहिलेसम्म नेतृत्व गर्छौँ? यस्ता खराब नेतृत्व र खराब राजनीतिलाई फ्याँकेर असल नेतृत्व र इमान्दार राजनीति युवा पुस्ताले भित्र्याउँछ। युवा पुस्ताको चाहना नै असल नेतृत्व र इमान्दार राजनीति रहेको छ। युवा पुस्ताको उदाहरण हेर्नुहुन्छ, 2007 सालमा राणा शासनको अन्त्य गरेर नेपालमा लोकतन्त्र ल्याएर देशले स्वतन्त्रताको स्वाद चाख्न पायो, तर यो धेरै समय टिक्न पाएन। 2017 सालमा निरङ्कुश पञ्चायती व्यवस्था आयो, जसले जनताको आवाज दबाए, तर युवा पुस्ता डराएनन्। युवा पुस्ताले आवाज उठाए, जेल गएर आफ्नो सपना मर्न दिएनन्। त्यसै गरी 2036 सालमा जनसङ्ग्रह, 2037 सालमा चुनाव र 2046 सालमा पुनः बहुदलीय व्यवस्था आयो। यसले सम्झे अब युवा पुस्ताले सम्झे अब पारदर्शी, इमान्दारी र जनमुखी विकासमुखी राजनीति हुनेछ। तर यो आशा निराशामा परिणत भयो। फेरि 2065-63मा जनआन्दोलन भयो, युवा पुस्ता सडकमा आए, आफ्नो बोलीलाई इमान्दारीका साथ राखेर आफ्नो सपना साकार पार्नको लागि राजतन्त्रको अन्त्य गरी नयाँ गणतान्त्रिक मुलुकको घोषणा गरे। तर पनि अझै पनि जनताको आशा पुर्याउन सकेको छैन। त्यसैले गर्दा अब ती पुस्ताको आशा हामी 2080 दशकका पुस्ताले परिवर्तन गर्नुपर्छ भनेर अहिलेका जेनजी पुस्ताले भर्खरै 2022 साल भदौ 23 गते मात्र आन्दोलनको लागि आफ्नो छाती खोलेर गोली खान तयार भएका छन्, मात्र देशको परिवर्तनको लागि। सभाध्यक्ष महोदय, राजनीतिक एउटा संवेदनशील र सम्भावना दुईटा सङ्गम बिन्दु हो। एउटा राजनीतिज्ञले एक दशक मात्र असल नेतृत्व गर्न पायो भने देशलाई कहाँबाट कहाँ पुर्याइदिन्छ। त्यसको लागि उदाहरण हेर्नुहुन्छ, महात्मा गान्धीले अहिंसा विरुद्ध पनि आफू ब्रिटिस शासनसँग लडेका थिए र अद्भुत उदाहरण व्यक्तित्व बनेका थिए। त्यसै गरी सिङ्गापुरका लुकानीले आफ्नो देशलाई सुशासन, समृद्धि, विकासमुखी देश बनाएर उदाहरण बनेका छन्। त्यसै गरी अमेरिकाको अब्राहम लिङ्कन हेर्नुहुन्छ, अमेरिकाको अब्राहम लिङ्कनले आफू अद्भुत र देशको समानताका लागि आफ्नो जीवन अर्पण गरेका थिए। त्यसैले म भन्न चाहन्छु, देशका युवा पुस्ताहरू अहिले नगरे कहिले गर्ने परिवर्तन? के अझै पनि परिवर्तनको खोजी मात्र होइन, आफू परिवर्तन हुनुपर्छ। नत्र भने आम जनता पुरपुरोमा हात राखेर हजुर बानी यसरी मरे, बानी यसरी मर्छन्, हाम्रो पनि यही हो गति, विकास कसले गर्छन् भन्नुभन्दा बाहेक अरू विकल्प देख्न सक्दिनँ। त्यसैले आम जनतालाई म के भन्न चाहन्छु भने हामी चुनावको बेलामा नेतालाई सराप्छौँ, विकास नै भएन भनेर नेतालाई सराप्छौँ, कर्सनले नीति सिक्छ, अनि भोट हाल्ने बेलामा तिन पानी र साप्रामा बिक्छ, अयोग्यलाई पठाउँछ सत्तामा, योग्यको हुन्छ हात, अनि कसरी सुरक्षित हुन्छ हाम्रो घरमा? र म अन्त्यमा के भन्न चाहन्छु भने देश परिवर्तन गर्नु छ भने ठुलो परिवर्तन आवश्यक छैन, सानो सानो इमान्दारिता कामले पनि ठुलो परिवर्तन ल्याउन सक्छ। त्यसैले मेरो देश नेपाललाई राजनीतिको खेल मैदान होइन, सेवाको मन्दिर बनाउन जरुरी छ। यसमा हामी युवा पुस्ताले, म जस्ता युवा पुस्ताले भाषणबाट होइन व्यवहारमा उतारेर देखाउनुपर्छ भन्ने भाव राख्दछु। र अन्त्यमा के भन्न चाहन्छु भने आजका युवा पुस्ता परिवर्तनको लागि अघि सर्छ। आजका युवा पुस्ताले पीडा र दुःख सहन सक्छ, देशको माया मुटुभित्र बस्छ, त्यसैले त युवा पुस्ता बोल्ने साहस गर्छ। धन्यवाद।